पेट भनेको चाहिँ नि हाम्रो मुखदेखि लिएर गएर गुदद्वारसम्मको जुन चाहिँ नि एउटा चाहिँ नि मैले त्यसलाई ओपन च्यानल भनेर चाहिँ मैले पिएचडी गर्दाखेरि त्यस्तो शब्द प्रयोग गरेको छु। अब पेटमा चाहिँ नि 5 थरीका ग्ल्यान्डहरू हुन्छन्, रस निकाल्ने तन्तुहरू हुन्छन्। हरेक पेटको चाहिँ नि विभिन्न ठाउँमा विभिन्न नामले पुकारिने तन्तुहरू हुन्छन्। त्यो तन्तुहरू चाहिँ नि हामीले कस्तो खाना खाएछौँ त्यस्तै अनुसारले उनीहरूले काम गरेर रसहरू निकाल्छ है। थुकहरू आउँछ नि, थुकको काम के त भन्दा हाम्रो खानालाई चाहिँ नि अलि लटरपटर बनाएर त्यसलाई चाहिँ घुलित बनाएर निल्न सहज बनाउनको लागि चाहिँ नि सेलेवा आउँछ। सेलेवा भएन भने हामीले खाना निल्न सक्दैनौँ। र केही स्टार्चहरू माड भन्छ, स्टार्चहरू चाहिँ नि अलिअलि मुखले पनि ती माडहरूले पचाउने काम गर्छ र हामी सजिलोसँग निल्न सक्छौँ। त्यसो भएको हुनाले त्यो रसहरू जब चाहिँ नि पेटमा चाहिँ नि हामीले खाना खाए अनुसार चाहिँ नि त्यो उत्तेजना कसरी कसरी हुन्छ, त्यो उत्तेजना भए अनुसार चाहिँ नि ती तन्तुहरूले रस निकाल्ने हो। कतिपय अवस्थामा के छ भने कसैले बिख खाए अरे अथवा कसैले के खाए, पेटको त्यो तन्तुहरू जलेर जान्छ, नष्ट हुन्छ। नष्ट हुँदाखेरि चाहिँ के हुन्छ, त्यो तन्तुले काम गर्दैन, नगरेपछि रस निकाल्न सक्दैन। रस निकाल्न नसकेपछि हामीले खाएको खाना चाहिँ पेटमा जान्छ, त्यो पाचन हुन गाह्रो हुन्छ अनि पेट फुल्छ। अनि हामीले यसलाई चाहिँ ग्यास्ट्रिक भनेर भन्ने चलन छ। खानाको पथ पनि छैन, परहेज पनि छैन, समय पनि छैन, हामी जे त्यही खान्छौँ अनि अलिकति बढी मात्रामा हामीले खान्छौँ। पेटलाई चाहिँ त्यहाँदेखि उसलाई भारी बढी खानाले बढी लोड हामीले हाल्छौँ। अनि त्यसले गर्दाखेरि पेट मात्रै होइन कि अब तल आन्द्रामा पचाउने क्रम पनि त्यस्तै त्यसले पनि त्यत्तिकै भाग लिन्छ। अनि त्यसपछि ग्रन्थि हुन्छ चाहिँ यो पानक्रियाज भन्ने ग्रन्थि हुन्छ होइन, त्यसले चाहिँ रस निकालेन भने हामीले पचाउन सक्दैनौँ। धेरै खाइयो, पेट खाइन्छ, खाएपछि त्यसले चाहिँ त्यो ग्रन्थीलाई थिच्छ, थिचेपछि काम गर्न पर्यो, त्यहीँबाट पनि रोग। त्यसको मतलब चाहिँ पेट भनेको चाहिँ असाध्यै बहु मल्टी अर्गान भएको, मल्टी चाहिँ सेगमेन्टल अर्गान भएको अङ्ग हो। त्यो हाइपर एसिडिक कन्डिसन भयो भनेदेखि कहिले कहिले तपाईँको घाँटी पनि पोल्न आउँछ, हुलुक्क आयो भनेदेखि जिउरोको तलतिर पनि पोल्न आउँछ। त्यो भनेको के हो भन्दा त्यो हाइपर एसिडिक कन्डिसन, त्यो मान्छेको लागि चाहिँ एसिडिटी बढी उत्पादन बढी भइरहेको छ। खाना खाना छ, खानाले चाहिँ त्यो एसिडको जुन लेभल छ त्यहाँ खाना बसिदियो अनि त्यो एसिड त माथि माथि आयो, माथि माथि आएपछि चाहिँ हाम्रो चाहिँ इसोफ्यागस भन्ने हुन्छ, खाना नलीको तल्लो कार्डियक चाहिँ स्फिङ्क्टर भन्छ, त्यो कमजोर हुनासाथ चाहिँ नि त्यो माथि फालिदिइहाल्छ, त्यो भएर हामीले पोल्न आउँछ। अर्को चाहिँ नि नर्मो एसिडिक कन्डिसन भन्छ, एसिड त ठिकै छ त्यही पनि चाहिँ त्यसले अल्सरहरू हामीले खानापाना यताउता केही बिगाऱ्यौँ भनेदेखि चाहिँ त्यसले पनि एसिडिटी डेभलप गर्छ। आन्द्राको पाचन गर्न सक्ने शक्ति चाहिँ नि गडबड भयो भने, कमी कमजोरी भयो भनेदेखि के अरे कब्जियत हुने हो। यसको मतलब के हुन्छ भने हाम्रो हातमा हामी त यसरी बसिरहेका छ, हाम्रो आन्द्रा त चलिरहेको छ त यता र उता। हामीले चाहिँ खसी काट्दाखेरि हेर्नुहोस् त आन्द्रा कसरी चल्छ, त्यस्तै हो हाम्रो पनि। हामीलाई थाहा हुँदैन, ऊ मजाले चलिरहेको हुन्छ, यता र उता चलिरहेको हुन्छ। उल्टो चल्यो भने हामीलाई बान्ता आउँछ, सुल्टो चल्यो भने हाम्रो पाचन हुने हो। त्यसो भएको कारणले गर्दाखेरि जब चाहिँ नि पाचन हरेक कारणहरू छन् तपाईँको, त्यसमा चाहिँ नि कीटाणुहरूको पनि छन्, फङ्गसहरू छ, ब्याक्टेरियाहरू छ, प्रोटोजोआहरू छ। त्यो इन्फेक्सन बाहेकका अरू कुराहरूमा चाहिँ नि नसाहरू हुन्छन् नि, भ्यागस नर्भ भन्ने हुन्छ। त्यो भ्यागस नर्भको गडबडीले पनि त्यो के अरे आन्द्राको जुन मोमेन्ट छन्, पेरिस्टाल्टिक मोमेन्ट भन्छ, त्यसलाई गडबड बनाउँछ। त्यो पनि सेगमेन्टल पनि हुन्छ, फुल पनि हुन्छ। एउटा सानो भागमा मात्रै चाहिँ तपाईँको चाहिँ नचल्ने पनि हुन्छ, एउटा सानो भागमा चलेन भने पनि त्यसले पनि ल्याइहाल्यो फेरि, त अपच भन्छ त्यसलाई चाहिँ नि, होइन। अब पुरै चल्यो भने पनि त्यस्तै भइरहेको हुन्छ है। त्यसले गर्दाखेरि यो पनि धेरै खास त आन्द्राकै काम हो। आन्द्राको काममा चाहिँ नि यस्तो नसाहरूमा भ्यागस नर्भहरू, सिस्टमेटिक नर्भहरू चाहिँ केही अलिकति त्यहाँ गडबड भयो भने पनि उसको त्यो पेरिस्टाल्टिक मुभमेन्ट चाहिँ नि राम्रो रेगुलेसन हुन सकेन भने त्यो नसाहरूले चाहिँ नि त्यो एकदम कम मात्रामा चाहिँ नि तन्तुहरूले कम चाहिँ नि एसिडिटी चाहिँ नि हाइड्रोक्लोरिक एसिड चाहिँ नि कम निकाल्ने हुन्छ। त्यस्तो अवस्थामा पेट फुल्ने हुन्छ। अर्को चाहिँ अन एसिड कन्डिसन भन्छ, पेटमा चाहिँ त्यो ग्रन्थीले कामै गर्दैन, काम गर्दैन भने चाहिँ रसै हुँदैन, रस हुँदैन त पेट त जे खायो भने पेट फुल्छ। खास गरी सुक्खा चिजहरू खायो भने उतिखेर पेट ढम्म हुने फुल्ने एउटा कुरा त्यो हुन्छ भने अर्को कुरा चाहिँ नि पित्तबाट चाहिँ जुन पित्तको थैलीबाट राम्रोसँग पित्त बाहिर निक्लिएन भने पनि त्यो पेट फुल्ने काम चाहिँ त्यसले काम गर्न। यो खाना हुँदैन, त्यो खाना हुँदैन, त्यो खाना हुँदैन, त्यो खाना हुँदैन, के खाना हुन्छ त? शरीरलाई त चाहियो नि त, शरीरलाई त आवश्यक न्युट्रिएन्ट त चाहिन्छ नि त।
सबै खानेकुरा खान हुँदैन भनेपछि त शरीरले कहाँबाट ल्याएर खान्छ त? पानी मात्रै खाएर हुन्छ त? हुँदैन नि। हो, यो भनेको एउटा चाहिँ प्रिन्सिपल हो है, एउटा प्रिन्सिपल हो। र आफूले खाने मन नलागेको कुरा अरूले खा भन्दै पनि खानु भएन। आफूले खान आफ्नो शरीरले नमानेको कुरा चाहिँ नि आफूले चाहिए, शरीरले चाहिएर सन्तृप्त भइसकेपछि यो त अलिक बढी खान, यति त खान भन्ने हुन्छ नि, त्यस्तो चिज पनि खानु भएन।